नमस्कार दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटक लाइभमा आएर गिफ्ट माग्नेहरूलाई माइली बुहारीले कडा दनक दिएकी छिन्। एकपटक पुरा माइली बुहारीको भिडियो सुनौ अनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
अब नि यो लाइभमा बसेर जतिले पनि भिख मागेर यति कमाए उति कमाए भनेर राम्रो राम्रो तिमीहरूको अर्धनङ्ग देखाएर त्यहाँ इन्टरभ्यू दिँदै हिँड्दै थियौ नि, तिमीहरूको एक एक गरेर पाला आउँछ। यिनीहरूको पनि हिसाब किताब चाहिँ राख्नुपर्छ है दाजुभाइ दिदीबहिनी हो। किनभने नि हाम्रो खाडी मुलुकमा बसेका हाम्रा दाजुभाइहरूले नि यिनीहरूको अदा देखेर के फ्यालेका हुन् त, फ्याल्ने पनि उस्तै हुन्, तर यिनीहरू लुट्न बसेका लुटेराहरू होइन नि त। रात बिहान नभनिकन लाइभमा तिमीहरूलाई मैले ए नबस न, गरेर खाऊ, मेहनत गर, यति रात बिहान बस्नुभन्दा त बरु केही गर, यति बेर कहाँ पुगिसक्थ्यो हाम्रो देश नेपाल भन्थे, यिनीहरू टेर्दैन थिए। अगाडि भएन भने पछाडि, पछाडि भएन भने साइड, साइड भने यता कताबाट देखिँदा चाहिँ आउँछ भनेर त्यस्तरी पो भिडियो हाल्ने त म छक्क पर्थेँ, के भएको होला भन्थेँ। मलाई आफै कस्तो कातेकुती लागेर आउँथ्यो कि यिनीहरूको भिडियो देखेर। सबै हाम्रा सिधा सादा बुढाहरूलाई फसाउनलाई यिनीहरूले अलिअलि त गर्दैन थियो त। अनि आमामा अनि उताबाट लाल काट्दै खाडी मुलुकबाट गिफ्ट हान्दै यिनीहरूको तमासा त त्यहाँ पो थियो त, अलिअलि थियो। राम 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 राम। लाइभ चाहिँ बन्द हुनुपर्छ यो खालको गेम। पैसा आउनेवाला लुट्ने, लु अमेरिकाकोले पठायो, अस्ट्रेलियाकोले पठाए, अरू मान्छे नि अरूले पठाए, नेपालदेखि बाहेकले भने त ठिकै छ अरे, अरू खाउँला अरे। अन्तै त्यसको आयो टिकुटी त्यो छ, आए पनि अर्कैको आयो, हाम्रै नेपालमा भित्रियो भन्नु। हाम्रै दाजुभाइले दुःख गरेर मिहिनेत गरेको पसिना अनि यताहरू माग्ने बटुका बसेर बटुका थापेर छोराछोरी एकातिर, बाबुआमा एकातिर, पोही अर्कोतिर, राम्रो पोही पनि फेरि के हो, बुढीलाई रिमिक्क पारो अगाडि ल्याइदियो होइन, हिलिली गर, के तमासा हो। अनि दाजुभाइहरू पनि हो राम्रो, तिमीहरूका गेम होइन, खेल है खेल खेल, अझै खेल्दै गर। त्यो पनि भ्रष्टाचारभन्दा कम होइन नि अर्काको लुट्नु। तिमीहरू बस्दै नबसे कसले दिन्छ? पहिला थियो, खै म बस्दिनँ त, दिँदैन नि त मलाई, बसे पनि दिँदैनन्, मेरो आफ्नै साथी सङ्गी छन्। तिमीहरू कस्तो हिलिली हुन्छ ल। कहिलेकाहीँ बस्नु यसो आफ्ना साथीभाइसँग गफ गर्नु त अलग कुरा हो, बस्दै नबस्नु भनेको होइन। बसेर दिन रात लिपत गरेर बस्ने अनि ए ट्याप ट्याप टुप टुप चुम्मा चाटी राम राम राम, तिमीहरूका लाइफ पैसा कमाउन राम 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 राम। म त छक्क पर्छु हौ, छक्क पर्छु। आएन मलाई त त्यस्तो मेसेज चाहिँ कति आउँथ्यो, लाइभ बस्नु न तपाईँ पनि दुनियाँले यति कमाउँछन् यति फलोवर्स भनेर होइन। त्यो एक किसिमको टर्चर ठान्छु क्या म चाहिँ। मैले कमाएको मेरो साथीहरू, म किन लाइभ बस्नु, मलाई इच्छा छैन, म बस्दिनँ, मलाई माग्नु छैन, मलाई यसले बिलाई बिले सिलाइ गर्नु छैन, मलाई किन चाहियो, किन चाहियो, गर्दिनँ। आफ्नो दुःख गरेर खाने हो, आफ्नो भागमा जति छ त्यति स्वीकार्ने हो। मेहनत र परिश्रम गरेको मात्रै यहाँ खान मजा आउँछ। म कति बारम्बार भन्नु छ यता हल्का गाडी कतिवटा अरे कतिवटा तिमीहरूको आउने जाने प्लेनमा, आउने जाने प्लेनमा आफ्नो कमाइबाट यहाँ निकाल्न त आउने जाने प्लेन हुन्छ कि 2 घन्टा 4 घन्टाको बाटो गाडीमा जान्छ तिमीहरू। हामी त यहाँदेखिको 15 घन्टा लाएर नानी च्यापेर गाडीमा जान्छौँ त। इमर्जेन्सी पर्दा ठिकै छ, इमर्जेन्सीमा छ प्लेन, अनि पैसा धेर हुनेलाई मात्रै हो। हामीलाई त लोभै लाग्छ, के गर्नु, कहिलेकाहीँ बाध्यता पर्छ, आज गएर भोलि आउने पर्छ, सबैतिर हेर्नु पर्यो, ऋणै काटेर नै प्लेनको टिकट काटेर नै गएकी छु नि म। अब के गर्नु, समय हेरेर। यिनीहरूको त बुल्काइमा पनि पो त हौ। राम राम, तिमीहरूका लिपत, तिमीहरूका गाइज, जिताऊ जिताऊ जिताऊ, अझै लुट्न पर्छ न लाइभमा। लाइभको विरुद्ध पनि एक एक आवाज उठाएर बन्द गर्नुपर्छ। त्यो गेम खेल्ने के पैसावाला गेम खेल्नेहरूको चाहिँ एक एक गरेर आउट आउट आउट। तिमीहरूलाई मात्रै छ, गरी खानु छैन भोलि खेती गर्नु, धान रोप्नु होइन, हलो जोत्नु, खानु, बुढो हलो जोत्ने, बुढी खाजा पुर्याउन जाने गर्नु छैन। ट्याप ट्याप र टुप टुप 24 घन्टा हौ, 24 घन्टा। आँखा गेडा दुख्दैन तिमीहरूको? राम्रो राम्रो। म त अस्ति नै 2-4 दिन हप्ता दिन अस्ति यो ऊ भएको बेलामा के अरे फलोवर्स बढाउने भन्ने बेलामा 4-5 दिन बस्नु लु न दिदी, तपाईँ यत्रो, हामीले तपाईँलाई त्यत्रो फलोवर्स बढाएर तपाईँ त्यहाँ पुग्नुभयो, हाम्रो लागि यसो 10K पनि पुर्याइदिनुहुन्न भने। म त सिधा मान्छे सिधा मन, उनीहरूको 10K पुर्याउनको लागि एक हप्ता बसेको, म 1-5 महिना म बिरामी भएर झन् मऱ्यो, यो ढाड दुखेर हौ, आँखा दुखेर बोल्न नसकेर कस्तो भयो। अनि कसरी गरेका होला नि यत्रो वर्ष। म त यो टिकटकको आँखा यसो यसो गरेर खोलेदेखिको यिनीहरू त ट्याप ट्याप र टुपटुपमा छन् त। तिमीहरूका बोसो अब झर्छ। अनि तिमीहरू यता मिठो मिठो खाने अर्काको पैसाको, अनि एक्सर्साइज गरेर फेरि ज्यान घटाउने जिम, वाह वाह। खोइ हाम्रो त टन्न बुढाको कमाइ खाएर पनि ज्यान त हेर्नु न कस्तो फिट छ, कस्तो फिट छ मेरो। काम गर्नु पर्दैन पर्दैन, नङ्ग्रै मात्रै लाएर हुन्छ सबै फेक। फेरि यहाँ भुत्लो फेक, यो फेक, यिनीहरूको थुतुनो सबै फेक हौ।
यिनीहरूलाई असली रूपमा झार्नु हुँदैन, यिनीहरू कसैलाई पनि तर्साउने। हामी त हेर्छु नि, डन्डी पऱ्यो आए पनि कति ब्युटिफुल। ल हाँसी मजाक एउटा ठाउँमा छ, तर मेहनत गरौँ, परिश्रम गरौँ, आफ्नो बलबुत्तामा खाउँ के कमाएर, अर्कालाई लुट्ने होइन, लुट्ने काम बन्द गर है। जति पनि यो छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ। फेरि छोरी मान्छेले यस्तो अदा देखाएर यी दाजुभाइहरूलाई ठाउँको ठाउँ लडाउन कोसिस गर्छन् नि यिनीहरू, यहाँबाट पडिङ्गै दिनु पर्छ सबै। फेरि म्यारिड छन् त वुमेनहरू, अनि बुढाहरू अलिकति तिमीहरूलाई लाग्दैन लाज? छोरी आफ्नै बुढीको चर्ती कला देखेर स्टप गर्नु पर्दैन? इज्जतभन्दा ठुलो त मेरो लागि चाहिँ केही होइन है, इज्जतभन्दा ठुलो केही पनि होइन नि। फेरि पैसा भनेको त कमाइन्छ हौ, खाइन्छ, किन चाहियो हामीलाई धेरै? बिहान बेलुकाको खाना छोराछोरीलाई यसो क ख चिनाइयो भने, पढाइयो भने साधारण स्कुलमा सक्यो, हामीलाई भयो पुग्यो, हामीलाई धेरै चाहिएको छैन। म त्यो खालको मान्छे हो, ब्याङ्क ब्यालेन्स चाहिएको छैन, रोग नलागोस् दिन नलागोस्, अरू सबै कुरा it's okay. ल।
माइली बुहारीको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।